के वीरगञ्जलाई शून्य फोहोर सहर बनाउन सकिन्छ त? आउनुहोस्, यसको एउटा व्यावहारिक खाका हेरौं।
नेपालको एउटा मुख्य औद्योगिक सहर वीरगञ्ज अहिले फोहोरको ठूलो समस्यासँग जुधिरहेको छ। सोच्नुहोस् त, यो सहरले हरेक दिन 40देखि 65 मेट्रिक टन फोहोर फ्याँकिरहेको छ।
यसको असर स्वास्थ्य र वातावरणमा मात्र होइन, सहरको अर्थतन्त्रमा पनि परिरहेको छ।
अब शून्य फोहोर भनेको फोहोरलाई समस्याको रूपमा होइन, एक मूल्यवान स्रोतको रूपमा हेर्नु हो। यो हाइरार्कीले फोहोर घटाउने प्राथमिकता देखाउँछ, जहाँ ल्यान्डफिलमा फाल्नु अन्तिम उपाय मात्रै हो।
प्रश्न उठ्छ, के वीरगञ्जमा यो साँच्चै सम्भव छ त? आउनुहोस्, तथ्याङ्क हेरौं। वीरगञ्जको फोहोरलाई केलाएर हेर्दा सबैभन्दा ठूलो हिस्सा त जैविक फोहोरकै देखिन्छ। र यही नै वीरगञ्जको लागि सबैभन्दा ठूलो अवसर हो, किनकि यो फोहोर होइन, स्रोत हो।
त्यसो भए यो लक्ष्य पूरा गर्ने व्यावहारिक योजना के हुन सक्छ त? सुरुवात हुन्छ सबैभन्दा महत्त्वपूर्ण कदमबाट, फोहोरलाई घरमै अर्थात् स्रोतमा नै छुट्याउने।
यसो गर्दा जैविक फोहोरलाई मल वा बायोग्यास जस्ता उपयोगी कुरामा बदल्न सकिन्छ।
त्यस्तै पुनर्चक्रण गर्न मिल्ने फोहोरका लागि नयाँ पूर्वाधार र नीतिहरू बनाउनु पर्ने हुन्छ।
साँच्चै दिगो परिवर्तन ल्याउनु छ भने यसको सुरुवात त विद्यालयबाटै हुनुपर्छ।
यस्ता कार्यक्रमले बालबालिकामा सानैदेखि फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्ने बानी बसाल्छ।
घर र विद्यालयपछि पालो आउँछ बजार र व्यवसायको, जुन फोहोरको अर्को ठूलो स्रोत हो।
यसमा समुदाय, खास गरी महिला र युवाहरूलाई जोड्नु झनै महत्त्वपूर्ण छ। उनीहरू उद्यमी बन्न सक्छन्। र अन्त्यमा यी सबै कामलाई दिगो बनाउन बलियो नीति र प्रविधि चाहिन्छ।
जस्तै जसले जति फोहोर गर्छ उसैले तिर्ने नियम र डिजिटल अनुगमनले यो प्रणालीलाई प्रभावकारी बनाउँछ। सोच्नुहोस् त, यो योजना लागू भएमा दैनिक 25देखि 40 मेट्रिक टन फोहोर ल्यान्डफिलमा जाँदैन।
यसको सोझो फाइदा भनेको सफा हावा, पानी र माटो भएको स्वस्थ वीरगञ्ज हो। यसले नयाँ रोजगारी पनि सिर्जना गर्छ र नगरपालिकाको खर्च पनि त घट्ने भयो नि।
सबैभन्दा ठूलो कुरा, यसले हामीलाई स्वस्थ जीवन दिन्छ र भावी पुस्तालाई जिम्मेवार बनाउँछ।
त्यसैले त भनिन्छ, शून्य फोहोर एक दिनको अभियान होइन, यो त हाम्रो जीवनशैली र सामूहिक जिम्मेवारी हो।
त्यसो भए वीरगञ्जले नेपालकै लागि एउटा नमुना शून्य फोहोर सहर बनेर देखाउने कि?